जाने बेला यार त्यत्तिकै जुरुका उठाएर घुमाउँदो रहेछ।
होइन, मलाई म जो भए पनि यस्तो भयो क्या, मैले चाहिँ मेरो गर्लफ्रेन्ड जस्तो लाग्यो क्या पछाडिबाट हेर्दा अनि ट्याक्कै समातेको होइन रहेछ।
को हो तपाईँ? हेरेर घुमाउनु पर्दैन मान्छेलाई, त्यतिकै हो।
अब तिमी उतापट्टि फर्केको थियो, पछाडिबाट हेर्दा मेरो आफ्नै गर्लफ्रेन्ड जस्तो लाग्यो नि त, त्यही भएर।
आफ्नै गर्लफ्रेन्ड चिन्नु नजान्नु त्यतिकै उठाएर घुमाउनु, छोरी मान्छेलाई हात लाउने हो, चिन्नु नजान्नु त्यतिकै।
अब नचिने पनि त अब समातिहाल्यो, के अरे घुमाइहाल्यो, अब त्यतिकै अब फिर्ता गर्ने कुरा आएन। अब ठिकै छ नि त, फेरि एकचोटि घुमाउनु न त ल।
जे पाए त्यही, अलिकति पनि अनुशासन नभएको मान्छे रहेछ। तपाईँलाई सिकाउनु भएन तपाईँको बाउआमाले?
अच्छा, अब बाबुआमाले यो जुन घुमाउनलाई पनि बाबुआमाले सिकाइरहनु पर्छ त अनि।
हो, त्यही भएर मान्छे हेरेर पो घुमाउनु पर्छ त, त्यतिकै सिकाउनु हो।
अब मैले भन्दैछु त तिमी यतापट्टि फर्केको थियौ, मेरो गर्लफ्रेन्ड जस्तो लाग्यो, अनि मैले च्याप्प समातेर घुमाइदिएँ।
सबै तपाईँको गर्लफ्रेन्ड हुन्छ?
अनि न
कुरा खिर्ता मागे तपाईँको गर्लफ्रेन्ड हुन्छ यहाँ?
ए बाबा हो, मेरो गर्लफ्रेन्डको यस्तै जुत्ता थियो मैले किनिदिएको, अनि यस्तै प्यान्ट थियो, यस्तै टी सर्ट थियो, अनि कपाल पनि यस्तै हो।
यस्तै जुत्ता थियो। त्यही त, तपाईँको गर्लफ्रेन्डको हुन्छ होला कति नै।
मेरो गर्लफ्रेन्ड यस्तै थियो कि तिमी जस्तै सुइखुट्टी होइन, त्यही भएर उ गरेको ठिकै छ नि त।
त्यही त नि,
अनि के अरे त्यति घुमाउँदा के फरक पर्छ त अनि?
आलु जस्तो मान्छे,
आलु चाहिँ कस्तो हुन्छ हौ?
कस्तो मान्छे रहेछ यार, अर्काको त्यतिकै घुमाउँदो रहेछ आएर, चिन्नु नजान्नु।
यहाँ कहाँ छ त आलु? खोइ घुमाउँदा चाहिँ के हुन्छ भने के होइन, मैले भनिहालेँ नि त बहिनी, यता आउनु, यता ल म छुँदिनँ, ल यता आऊ त, अलि यता आऊ त ल।
किन आउनु पर्यो? अघि यहाँ छुइहालेन, अब किन छुनु पर्यो त?
होइन, म यस्तो हो कि मैले भनिहालेँ नि, मेरो गर्लफ्रेन्ड जस्तो लाग्यो, त्यही भएर चाहिँ मैले तिमीलाई उ गरेको हो कि वास्तवमा, नत्र भने मैले त्यसरी छुँदै छुँदैन थियो नि।
कस्तो मान्छे रहेछ यार।
सुन न, ठिकै छ, एनिवे मैले घुमाइहालेँ होइन, ल त्यसको लागि सरी भनिदिन्छौँ होइन। तिम्रो नाम खास के हो भन त?
मेरो नाम किन चाहियो तपाईँलाई? जेसुकै होस् त।
अच्याली खोइ,